नमस्कार, सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सगरमाथा विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी विभिन्न विषयहरूका साथ यहाँहरू समक्ष दैनिक उपस्थिति हुने गर्छौँ र आजको हाम्रो उपस्थिति पनि एउटा विशेष विषयका साथ यहाँहरू समक्ष हामी आइसकेका छौँ। सर्वप्रथम यहाँहरू सबैजनालाई बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूले अलिकति थाहा पाइसक्नुभयो कि हामी आज बुद्ध जयन्तीको विषयमा चर्चा गर्दैछौँ। यसका लागि हामीसँग एकजना अतिथि हुनुहुन्छ। बुद्ध वचन अनुवाद समिति नेपाल भन्ने एउटा संस्था छ। भगवान गौतम बुद्धले प्रतिपादन गर्नुभएका र व्यक्त गर्नुभएका, धर्मदेशना गर्नुभएका सम्पूर्ण वचनहरूको सङ्ग्रह धार्मिक ग्रन्थ को अनुवाद नेपाली भाषामा अनुवाद गर्ने एउटा संस्था छ। त्यसलाई बुद्ध वचन अनुवाद समिति नेपाल भनिन्छ। त्यसका अध्यक्ष हुनुहुन्छ टीका शेर्पा। आज हामी उहाँसँग यही बुद्ध जयन्तीको सेरोफेरोमा आधारित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी आज बुद्ध जयन्तीको विषयमा छलफल गर्न दर्शकहरू समक्ष उपस्थित भएका छौँ।
हजुर
आजको हाम्रो यो उपस्थितिले दर्शकहरूलाई केही दिन सकोस्, हाम्रो बसाइको अभिष्ट सम्भवतः यही हुनुपर्छ।
हजुर
यही बनाउने प्रयत्न पनि हामी गरौँ। हामी बुद्ध भन्छौँ, बुद्ध जयन्ती भन्छौँ, बुद्धको पूजा भन्छौँ, बुद्धको स्मरण भन्छौँ, होइन?
हजुर
अनि बुद्ध कपिलवस्तुको कपिलवस्तुमा, लुम्बिनीको कपिलवस्तुमा जन्मेको भन्छौँ। यो केही कुराहरू हामीले पढेका छौँ, तर त्यो पढाइ मात्रै पर्याप्त रहेन, होइन?
हजुर हो हजुर
हामीले आम जनसमुदायमा हेर्दा बुझ्दा बुद्धलाई मान्छेले बुझ्न नसकेको हो अथवा बुद्धलाई कसरी बुझ्ने, एउटा टड्कारो प्रश्न यो छ, बुद्धलाई कसरी बुझ्ने अथवा बुद्ध भनेको के हो भन्ने विषयमा।
हजुर हजुर बुद्ध भनेको के हो? हजुर, सबैभन्दा पहिला हजुरलाई अब यो अत्यन्त समसामयिक र सान्दर्भिक प्रश्नको लागि धन्यवाद। बुद्ध के हो भन्ने चाहिँ बुद्ध कुनै पनि दोष भनौँ न, रिस, राग र द्वेष, ईर्ष्या, मात्सर्य, डाहा, जलन, छटपटी भनेको चाहिँ यदि दोष हो भने यस्तो कुनै पनि सबै दोषहरूबाट मुक्त र सबै प्रकारका गुणहरूले युक्त भएको एउटा व्यक्ति हो र बिउजिएको व्यक्ति हो। यदि कसैले अब कसरी बिउजिएको र केबाट बिउजिएको भनेर सोध्ने हो भने चाहिँ रिस, राग र द्वेषको गहिरो निद्राबाट बिउजिएको व्यक्तिलाई बुद्ध भन्न सकिन्छ।
जस्तो भन्छ नि, संसारभरिका कुनै पनि मानव 100% पूर्ण छैनन्, कुनै न कुनै खोट केही छ भन्ने छ।
छैन, हुँदैन, केही भइरहन्छ।
यहाँको भनाइअनुसार कुनै पनि खोट नभएको, रिस इबी कुनै त्यस्तो स्वार्थ केही नभएको, पूर्ण रूपेण परिपूर्ण, त्यस्तो मान्छे त मान्छे हुँदैन, भगवानै हुन्छ भन्छ नि त।
हजुर हजुर हो, हजुर हो, परिपूर्ण, हजुर हो, भगवान हुन्छ। हजुर, त्यही भएर भगवान बुद्ध मान्छे पनि होइन, भगवान पनि होइन।
त्यही त भगवान बुद्धले आफ्नो जीवनकालमा पनि कहिल्यै आफूलाई भगवानको रूपमा जनमानस समक्ष प्रस्तुत गर्नु भएन, होइन?
हो, हजुर हजुर हो, हजुर
तर हामी अहिले आएर भगवान बुद्धलाई भगवान भन्छौँ, होइन?
भन्छौँ हामीले, हो हो,
उहाँलाई महामानव कसैले भन्छन्, कसैले भगवान भन्छन्, कसैले भगवान होइन पनि भन्छन्, एकजना दार्शनिक भन्छन्।
मानव भन्ला, हजुर, सत्पुरुष हो हो।
खास भगवान बुद्ध को हुन्?
भगवान बुद्ध भनेको अघि मैले हजुरले सुरुमै निवेदन गरेँ, जस्तै सबै प्रकारका रिसहरूबाट मुक्त भएको, रिसभन्दा पनि तपाईँको सबै प्रकारका दोषहरू भनौँ न, हो
अनि त्यो त उहाँको एउटा गुणात्मक पक्ष भयो, होइन? भगवान बुद्ध भगवान कि मानव कि महामानव कि अथवा दार्शनिक कि के?
हजुर, मानव, महामानव, हजुर। भगवान बुद्ध समग्रमा मैले हजुरले एउटै सेन्टेन्समा भन्नुपर्दाखेरि चाहिँ उहाँ दार्शनिकको पनि गुरु नै हो र वैद्य हुन्छ नि, वैद्य पहिला पहिला त डक्टर भन्ने थिएन, वैद्य हुन्थ्यो, वैद्यको पनि वैद्य हो, अनि वैज्ञानिकको पनि वैज्ञानिक हो, साइन्टिस्टको पनि साइन्टिस्ट हो।
वैद्य भन्थ्यो।
त्यो कसरी हो भन्दाखेरि चाहिँ हजुरको चार आर्य सत्यमा स्टेप बाई स्टेप गऱ्यो भने चाहिँ तपाईँको सफरिङ अथवा दुःखहरू नाश हुन सकिन्छ। जसरी डक्टरहरूले अहिले पहिला रोग पहिचान गर्ने र त्यसपछि त्यसको लागि चाहिँ त्यसको ट्रिटमेन्टको लागि चाहिँ उनीहरूले सल्लाह दिने, औषधि लेखिदिने र प्रिस्क्राइब गर्ने, त्यही औषधि खाएर चाहिँ त्यो रोगी निको भएको भनेर कुनै बिमारीहरू हामीले देख्छौँ नि धेरै बिरामीहरू त्यसो छन् नि होइन। अब सबै त निको नहोला तर धेरै जसो निको भएर गएको हुन्छ नि। अब त्यस्तै एउटा हाम्रो जीवनलाई अथवा यो संसारलाई दुःख भनेर ठान्ने हो भने यो संसारबाट मुक्त हुन अथवा यो दुःखबाट मुक्त हुनको लागि चाहिँ हामीले एउटा कुनै इन्स्ट्रक्सन निर्देशन त हेर्नै पर्ने हुन्छ होइन। अब त्यसको जड
दुःख छ भने दुःखबाट मुक्ति पाउने उपाय पनि छ भन्नु खोज्नु तपाईँले।
उपाय पनि छ र त्यो सूत्र अथवा त्यो फर्मुला पत्ता लगाउने चाहिँ सिद्धार्थ गौतम नै हो। त्यस कारणले अब बुद्ध देवता भनौँ कि भगवान् भनौँ कि या महामानव भनौँ, अब यति बेला चाहिँ हामीले एउटा असल एकदम योग्य वैद्य भन्नु पर्ला अथवा योग्य वैज्ञानिक सबभन्दा एकदमै
आम बुद्ध धर्मको अवलम्बन गर्ने, अनुसरण गर्ने, बुद्ध धर्म मान्ने आम बुद्ध धर्मावलम्बीहरूले यो भगवान बुद्धलाई, जस्तो मैले पनि अहिले कार्यक्रम सञ्चालन गर्न त भगवान भगवान भन्ने शब्द मैले जोडिरहेको छु होइन, यो हाम्रो जुब्रुमै झुन्डिएको छ, भगवानकै रूपमा मानिएको छ।
हजुर भगवान् भनिरहेछ हो। हजुर हो हो हजुर हजुर।
हामीले बुद्धलाई भगवान भन्नु भ्रम हो।
भ्रम चाहिँ होइन होइन। अहिले हजुरले भन्नुभएको चाहिँ हे भगवान् भनेर चाहिँ यो धम्मपदहरूमा अब प्रयोग भएको हुनसक्छ होइन धेरै शब्दहरू। र सबैभन्दा पहिला भगवान् भन्ने कि नभन्ने भन्दाखेरि चाहिँ भगवान्कै परिभाषिक शब्द हेरौँ न, त्यसको शब्द अर्थ हेर्नुपर्ने हुन्छ होइन। भगवान् भनेको चाहिँ अन्य धर्महरूमा एउटा देवता हो, त्यो अलौकिक शक्ति भएको कुनै देवता होला,
कहीँबाट एकदम उत्पन्न भएर आयो, थुप्रै शक्ति भएको होइन, त्यस्तो हुन्छ नि एउटा कल्पना।
उत्पन्न फ्याट्टै उत्पन्न भएको र उसले दुःख दियो भने दुःख हो, उसले दुःख दियो भने हामीलाई दुःख हुने, उसले सुख दियो भने हामी सुखी हुने, अनि उसले भाग्य पनि उसले दिने, प्रारब्ध पनि उसले दिने, भोग र भाग्य पनि त्यस्तो भगवान् होला अरू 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 धार्मिक विश्वासमा सम्प्रदायमा भन्नु खोजे।
हो, सबै दिने।
तर बौद्ध धर्मकै कुरा गर्दाखेरि चाहिँ भगवान् भन्ने शब्द के हो भने दुईटा शब्दहरू मिलेर बनेको हुन्छ। भङ्ग भन्ने एउटा शब्द, केलाई भङ्ग गरेको नाश गरेको भन्ने चाहिँ रिस राग र द्वेष मोह र मात्सर्यलाई नाश गरेको, भङ्ग गरेको भङ्ग। वान भनेको शीलमा बस्ने, शीलमा पालन गर्ने, शील एकदमै स्ट्रङली पालन गर्ने त्यस्तोलाई बान भन्छ नि होइन। जस्तै हामी रूपवान भन्छौँ, चरित्रवान भन्छौँ, धनवान बलवान भन्छौँ नि, हो त्यस्तो है।
धनवान, रूपवान, चरित्रवान।
अनि भङ्ग भनेको चाहिँ भग चाहिँ भङ्ग भयो, रिस राग र द्वेष मात्र मात्सर्यलाई नाश हो भग, त्यसलाई चाहिँ नाश गरेको र शील अति स्ट्रङली पालन गर्ने व्यक्ति नै भएको कारणले भदन्त पनि भन्नु मिल्यो, भगवान पनि भन्नु मिल्यो।
भङ्गबाट अपभ्रंशबाट भगभाव। जस्तो हो यो अब यो संस्कारजन्य पाटोतिर आउँदाखेरि गुरुङ समुदाय, तामाङ समुदाय, शेर्पा समुदाय, थकाली समुदाय, जति पनि बौद्ध मार्गी समुदायहरू छन् नि, उनीहरू सबैले आफ्नो संस्कारजन्य लामा गुरुहरू राखेर, गेरु वस्त्रधारी लामा गुरुहरू राखेर बकैदा धार्मिक अनुष्ठान, विधि विधानपूर्वकको धार्मिक अनुष्ठान गरेर उहाँहरूले भगवानकै स्वरूपमा पूजा गर्नुहुन्छ क्या
हजुर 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 हो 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 हजुर अनुष्ठानमा हो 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 हो
होइन। त्यो अनुष्ठान गर्दा लामो समय बिताएर, धेरै समय खर्चेर, धेरै पैसा पनि खर्चेर होइन, समय पैसा दुवै खर्चेर
हजुर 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 हो हजुर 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 कर्मकाण्डतिर गयो त्यो।
त्यसरी गरिएको हुन्छ।
हो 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 हजुर, एकदमै यहाँले एकदमै राम्रो कुरा राख्नुभयो। अब यसमा चाहिँ हामीले पब्लिकहरूले पनि एउटा के बुझ्नुपर्छ भन्दाखेरि धेरै खर्च गरेर पुण्य लाभ हुने होइन होइन। धेरै खर्च गरेर चाहिँ जस्तै उहाँले भन्नुभएको छ
मैले यहाँनिर जोड्न खोजेको कुरो के भने नि, त्यति धेरै खर्च गरेर अनुष्ठानिक तरिकाले अगाडि बढ्ने हो कि अरूलाई देखाएर त्यसरी अगाडि बढेर भगवान बुद्ध खुसी हुने हो कि, अथवा बुद्ध हामीसँग प्रसन्न हुने हो कि, अथवा बुद्धका शीलहरू आचरणहरू पालना गरेर हामीले बुद्धत्व प्राप्त गर्ने मार्गमा अघि बढ्ने हो भन्ने सवाल हो के।
अरूलाई देखाएर देखासेकी। हजुर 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 सही हो सही हो। यसमा धेरै खर्च गरेर पब्लिकहरूले पनि होडबाजी गर्ने, कम्पिटिसन गर्ने, देखासेखी गर्ने, त्यसरी गरेर चाहिँ कहिले पनि पुण्य आर्जन हुँदैन। र भगवान् बुद्ध भएको पालोमा चाहिँ बेलामा चाहिँ पूजा गर्ने हो भने 2 देखि 3 मिनट पूजा गरेको हुनसक्छ। किनभने बुद्धले एउटा प्रार्थना गरेको हुन्छ, सङ्कल्प प्रार्थना गर्नुभएको हुन्छ होइन। र त्यो जजमान भनौँ न, जसले बुद्धलाई केही दिइरहेको छ त्यहाँ होइन, पिण्ड पात्रभित्र खानेकुरा या कुनै पैसा, केही पैसाहरू अथवा केही खानेकुराहरू हजुर दान गर्नुभएको छ भने त्यो व्यक्तिले चाहिँ सङ्कल्प गर्ने हो।
दान दक्षिणा
त्यो चाहिँ 2 देखि 3 मिनटसम्म हुन्छ। त्यसरी चाहिँ देखाएर सजाएर
सङ्कल्प भन्नाले मैले यो कामको लागि आज यसरी दान गरेको छु,
मैले हजुरलाई दान गरेको छु, यो पुण्य चाहिँ मलाई मात्रै नलागेर समस्त जीव जगतहरूको कल्याणको लागि होस् है हजुर भनेर चाहिँ उसले हात जोड सङ्कल्प गर्नुपर्छ, हात जोड्ने।
सङ्कल्प गर्ने।
त्यति बेला भगवान् बुद्ध वा अरू भिक्षुहरूले गणहरूले चाहिँ त्यो एउटा प्रार्थना गर्छ, तिमीले तत्त्व सम्बन्धी जे जे तिमीले इच्छाएको छौ होइन, चिताएको कुरा, तिम्रो मनोकाङ्क्षा मनोभावहरू सबै पूर्ण होस्, शीघ्राति शीघ्र पूर्ण होस् भनेर चाहिँ एउटा प्रार्थना गरेको हुन्छ। त्यस्तो प्रार्थनालाई अन्तिममा परिणामना भनेर भन्छ। त्यो चाहिँ अङ्ग्रेजीमा भने डेडिकेसन जस्तो हो। त्यस्तो एउटा चाहिँ परिणामको त्यो गरिसकेपछि पूजा सकिन्छ। अहिले
पूजा भनेको बौद्ध धर्म दर्शनमा त्यही हो
त्यो हो पूजा चाहिँ, त्यो हो खास है। र अहिले मूर्ति पूजा गर्नु भनेको छैन भगवान् बुद्धले, तपाईँहरू चाहिँ किन गरिरहनु भएको त भनेर एउटा प्रश्न आएको छ है।
कुरो यहीँ आउँछ।
त्यो चाहिँ फेरि आम पब्लिकले पनि यसरी बुझ्नुपर्ने हुन्छ। मूर्तिलाई पूजा गरेर भगवान् बुद्धलाई जल चढाएर उसको तिर्खा मेट्ने होइन, भगवान् बुद्धलाई लड्डु चढाएर उहाँको भोक मेट्ने पनि होइन, र लड्डु चढाएको मान्छेलाई चाहिँ भगवान्ले तथास्तु म खुसी भएँ वर माग पनि भन्नुहुन्न, र केही नचढाउने मान्छेलाई ल तिमी त केही चढाएन, तिमी चाहिँ खत्तम रहेछौ होइन, र तिमीले चाहिँ दुःख पाओस् भनेर त्यस्तो पनि भन्नुहुन्न। भनेको मतलब चाहिँ मूर्ति पूजा उसो भएदेखि जल पुष्प धूप दीप नैवेद्य किन चढायो, अक्षत चन्दन किन चढायो त भन्दाखेरि त्यो चाहिँ तपाईँको त्यो गौरव गरेको हो नि त, भगवान् बुद्धलाई आदर सम्मान गरेको हो नि त। यस्तो गरिसके
ए भक्तहरूले आफ्नै तवरले आदर व्यक्त गरेको।
आदर सम्मान गरेपछि त्यो कर्म त कुशल कर्म हो, चढाउनु त पक्कै पनि पुण्य कर्म हो नि त, चोर्नु पो पाप कर्म हो त, चढाउने कुरो त पुण्य कर्म हो। यदि पुण्य कर्म हो भने त्यसबाट मलाई चाहिँ पोजिटिभ सकारात्मक ऊर्जा प्राप्त होस् र मैले चिताएको पुगोस् भन्ने एउटा चाहिँ भक्तजनहरूको पनि आफ्नै स्वार्थ होला, मेरो फ्यामिलीलाई राम्रो होस्, मैले चिताएको पुगोस् भन्ने पनि होला। र अर्को चाहिँ के हो भने भगवान् बुद्धलाई श्रद्धा र आदर सम्मान र गौरव गरेको त्यो हो। भगवान् बुद्धले मलाई कहिले पनि यसरी चढाउनु त्यस्तो भन्नुभएको छैन।
टिकाजी तपाईँको ठिक छ हो, तपाईँको व्यक्तिगत विषयतिर प्रवेश गर्न मन लाग्यो कि मलाई।
हस् हुन्छ,
तपाईँ बौद्ध धर्मदर्शनमा मास्टर डिग्री गरिसक्नुभयो, अब तपाईँ पिएचडीतिर पनि जानुहोस्, हाम्रो शुभकामना शुभेच्छा पनि छ।
हजुर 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 हजुर, म त्यही सोचमा छु।
तपाईँले पढ्नुभएको मास्टर डिग्रीको यो बौद्ध धर्मदर्शन र हाम्रो बौद्ध मार्गी विभिन्न जातीय समुदायमा देखिएको संस्कारजन्य परम्परा भनौँ न, संस्कारजन्य विषयहरू, यो त ठ्याक्कै मिल्दैन क्यारे है।
हजुर हजुर, हो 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 हो, संस्कार जान्ने हो हो, ठ्याक्कै मिल्दैन। हामीले बौद्ध दर्शन पढ्ने हो, तपाईँ चाहिँ मास्टर डिग्रीमा अब बुद्धिज्म पढ्नेहरूले एउटा हिस्ट्री हुन्छ, अनि एउटा चाहिँ स्क्रिप्ट एन्ड ल्याङ्ग्वेजहरू हुन्छ, अनि त्यो चाहिँ दर्शन फिलोसफी पनि हुन्छ कि, त्यो चाहिँ तिनवटा पाटोमा फोकस गरिरहेको हुन्छ होइन।
त्यही त नि, तपाईँ दर्शन पढ्ने अनि हाम्रो लामा गुरुहरू शास्त्र पढ्ने,
त्यहाँ तपाईँको हो शास्त्र, किनभने दर्शनमा चाहिँ तपाईँको कसरी घेवा गर्ने, अर्घौँ कसरी गर्ने, बच्चाको न्वारन कसरी गर्ने त्यस्तो हुँदैन त्यहाँ, नाक कसरी बुझाउने त्यस्तो कुराहरू हुँदैन।
त्यही त,
बौद्ध दर्शन भनेको चाहिँ प्योर फिलोसफीमा चाहिँ बेस हुन्छ, अनि साइन्समा विज्ञानसँग बेस हुन्छ, अनि त्यसपछि गरेर कर्मकाण्डीहरू चाहिँ अब कसरी पूजा गर्ने भन्ने कुराहरू होला। त्यही भएको कारणले हामीले जुन चाहिँ तपाईँको हामी कलेजमा पढ्छौँ नि, त्यो चाहिँ बौद्ध दर्शन हो। त्यो चाहिँ अहिले तपाईँ हजुरले भन्नुभएको चाहिँ
त्यही त नि। तपाईँ दर्शन पढेको विद्यार्थी पनि अब बुद्धलाई नै मानिरहनु भएको छ, दर्शन नपढिकन शास्त्र पढेका कर्मकाण्डी धर्मगुरुहरू पनि बुद्धलाई नै मानिरहने, विविध तरिकाले बुद्धलाई मानिरहने।
मानिने हो हो हो, हजुर हो, हजुर हो हो,
अब कसको मनाइ ठिक हो भन्नेतिर त हामी नजाउँ, कुखुरा र अन्डाको कहानी आउला होइन।
हजुर। होइन, यहाँले भन्नुभएकोमा चाहिँ एउटा यस्तो पनि हो, जस्तै संस्कृतिको चाहिँ विकास चाहिँ मान्छेले गर्दै जाने हो नि।
हो
कुनै एउटा चाहिँ एकजनाले गरेको देखिसकेपछि मेरो बाजेले यस्तो गर्नुभएको थियो हामीले गर्नुपर्छ, बाउले यस्तो गर्नुभएको छ हामीले गर्नुपर्छ, नत्र भोलि समाजले हामीलाई केही भन्ला कि भनेर समाजको डरले पनि त्यो देखासेखी गर्ने मात्रै हो उनीहरूले। तर वास्तवमा त्रिपिटकभित्र कहीँ पनि त्यस्तो धेरै उल्लेख छैन कि कर्मकाण्ड राम्रो हो होइन, घेवा गर्दा अर्घौँ गर्दाखेरि चाहिँ देखासेखी गरेर चाहिँ तपाईँको भयभरको पैसाहरू खर्च गर्नुपर्छ, पितृमोक्ष हुन्छ, त्यस्तो भनेको छैन त्यहाँ।
हो, मैले बिचमा जोड्न चाहेको के छ भने टिकाजी, तपाईँको बुद्ध वचन अनुवाद समिति नेपालको पहलमा भगवान बुद्धको महान धर्मग्रन्थ
हजुर हजुर हजुर, त्रिपिटक
त्रिपिटक, त्यसको नेपाली भाषामा तपाईँले अनुवाद गर्नुभयो।
हजुर, त्यसभित्र पनि हामीले चाहिँ प्रज्ञा पारमिता
त्रिपिटकभित्रको प्रज्ञा पारमिता अनुवाद गर्नुभयो, जुन कुरो हाम्रो धर्मगुरुहरूले तिब्बती भोट भाषामा पढ्नुहुन्छ, हो पढ्नुहुन्छ।
हजुर हजुर हो हो, त्यो चाहिँ भोट भाषामै वाचन गर्नु पाठ गर्नु
अब नेपाली भाषामा त्यो पढ्न मिल्ने भयो।
मिल्न सक्ने भयो, जो कोहीले पनि पढ्न सक्ने भयो। अब लामा खोजेर लौ न हजुर मेरो चाहिँ प्रज्ञा पारमिता पाठ गरिदियो, बुद्धको वचन पाठ गरिदियो, हजुर मेरो घरमा शुद्ध शुद्धिकरण गरिदियो, तपाईँले पवित्र गरिदियो भनेर चाहिँ अब खोजेर हिँड्नु परेन। यदि लामा पाउनु भयो भने त राम्रै भइहाल्यो, पाउनु भएन भने आफैले पनि पाठ गर्न सक्यो।
त्यही त नि, त्यो लामा गुरुहरूले पढ्ने प्रज्ञा पारमिता होइन, सम्बोटा भाषा, सम्बोटा लिपिको के अरे हिमाली भोट भाषाको होइन, त्यो अब उनीहरूले कर्मकाण्डी तरिकाले पढ्ने।
हजुर हजुर, सम्बोटा लिपिमा छ त्यो, हो हो पढ्ने।
अब तपाईँले अनुवाद गरेको यो नेपाली भाषा अनुवाद गरेको आम जनताले कुन कुन तरिकाले पढ्ने?
यो चाहिँ अहिलेसम्म चाहिँ हामीले अब त्यसलाई अलिक स्लोली बिस्तारै पढ्ने हो। अब नेपाली जनमानसमा चाहिँ हामीले स्वस्थानी पढ्नुहुन्छ नि धेरै मान्छेले है, स्वस्थानी पढ्नुहुन्छ, त्यही हिसाबले जाँदा हुन्छ।
हो
जस्तै त्यसमा चाहिँ भगवान बुद्ध भन्नुहुन्छ भन्ने टाइपले, अथवा चाहिँ यस्तो सुनेपछि हैन सारीपुत्रले अथवा चाहिँ तपाईँको सुभूतिले भगवान बुद्धलाई यस्तो बिन्ती गरे, यस टाइपले जान सकिन्छ।
ए त्यो सप्रसङ्गसहितको कथा वाचन।
सप्रसङ्गको कथाहरू हुन्छ। र त्यसमा पनि प्रज्ञा पारमितामा चाहिँ अब आम जनताले हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रज्ञा पारमिता चाहिँ फिलोसफी दर्शन हो, एकदमै गम्भीर दर्शन हो त्यो चाहिँ। त्यसमा चाहिँ कुनै पनि वस्तु आफै उत्पन्न हुँदैन, त्यसको लागि कार्य र कारण चाहिन्छ भनेर भनेको कज एन्ड इफेक्टको कुरा हुन्छ, डिपेन्डेन्ट ओरिजिनेसनको कुरा हुन्छ। भनेको मतलब बाउ भएर मात्रै छोरा हुन्छ।
तर यो कर्मकाण्डी पक्षतिर जाँदा त यसो भन्दैन नि यसले, होइन?
कर्म काण्डीमा चाहिँ कस्तो हुन्छ भने यस्तो पूजा गरेको छु तिम्रो दशा गरेर ठिक हुन्छ, यस्तो पूजा गरेपछि पक्कै पनि तिम्रो व्यथा ठिक होला।
त्यो भन्ने पनि फेरि भगवान् बुद्धलाई नै हो फेरि, होइन?
हो।
प्रार्थना गर्ने पनि भगवान् बुद्धलाई नै हो कि के हो?
कर्मकाण्डीमा धेरै जस्तो चाहिँ अब भूमि बुझाउने कुराहरू पनि होला त्यहाँ। अनि दिक्पाल, धर्मपालहरू, द्वारपालहरूको पूजा गर्ने हुन्छ। जस्तै भूमि पूजा हुन्छ नि, त्यो भूमि त बुद्ध त होइन, त्यो भूमिमा बस्ने सिमी भूमिहरू हुन्छ।
होइन।
आजदेखि चाहिँ यहाँ घर बन्ने भयो, जग खन्नुपर्ने हुन्छ
त्यसो भए यो कर्मकाण्डीय शैलीले भगवान् बुद्धलाई पुज्ने बुझ्ने तरिका कस्तो हो?
चाहिँ होइन, होइन, त्यो होइन।
तपाईँ दर्शन पढ्ने मान्छेले पुज्ने र बुझ्ने तरिका कस्तो हो?
हो हो, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कर्मकाण्डीय पनि अब बुद्धिस्टकै पाराले गइरहेको हुन्छ त्यो चाहिँ। त्यही मैले सुरुमा नै हजुरले भने नि, त्यो चाहिँ कर्मकाण्ड चाहिँ एक प्रकारको संस्कृति हो। संस्कृतिमा विकृतिहरू पनि हुनसक्छ। जसरी संस्कृतिको विकास हुँदै जान्छ भनेपछि अर्को पक्षबाट चाहिँ फेरि विकृति पनि त्यो सँगसँगै आइरहेको हुन्छ। जस्तै हजुरले ढोङ्गी बाबा भनेर सुन्नुभएको छ नि, पुजारीहरू पनि कोही पूजा लाखौँ करोडौँ कुम्ल्याएर चाहिँ भाग्ने टाइपको पुजारीहरू त्यस्तोहरू हुन्छ।
हो हो हो।
र त्यो चाहिँ कस्तो हुन्छ, संस्कृतिमा विकृति पनि हुन्छ, सबै त्यस्तो खराब हुन्छ भन्न खोजे होइन मैले।
अब तपाईँ दर्शन पढेको मान्छे टिकाजी, तपाईँले हामीलाई बताइदिनुहोस् कि हामीलाई हेर्नुभएका तमाम बौद्ध मार्गी दर्शकहरूलाई पनि यो महत्त्वपूर्ण विषय हुनसक्छ।
हजुर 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 हजुर
धुवाधार पूजा गरेर, ढ्याङ्ग्रो झ्याली ठोकेर शङ्ख फुकेर धुवाधार पूजा गरेर बुद्धलाई खुसी पार्ने कि अब त्रिपिटक लगायत बौद्ध दर्शन के अरे धर्मशास्त्रमा उल्लेख भएका अथवा बुद्धका वचनहरू पालन गरेर शीलहरू पालना गरेर अघि बढ्दा बुद्ध खुसी हुने कि के हो यो?
ठोकेर चाहिँ हो, हजुर हो, हजुर हो हो हजुर। धुवाधार पूजा र झ्याली झ्याम्टा सहितको पूजा चाहिँ संस्कृति र परम्परा हो, त्यो विकसित हुँदै आएको अवस्था हो। र पहिला एउटा बजाउँथ्यो भने अहिले दुई चारवटै बजाउन थाल्यो कि, पहिले एउटा ढ्याङ्ग्रो बजाउने अहिले 20वटासम्म पनि बजाउन थाल्यो होइन, त्यस्तो गर्छ।
धेरै बजाउन थाल्ने।
र अहिले हजुरले भन्नुभएको जस्तै त्यसरी चाहिँ झ्याम्टी झ्याला गरेर चाहिँ बुद्ध खुसी हुने हो या अन्य तरिकाले दर्शनको कुराहरूलाई हामीले इङ्गित गरेर पालन गरेर चाहिँ गर्ने भन्ने विषयमा यहाँले धेरै राम्रो प्रश्न राख्नुभएको छ। आम जनताहरूले हामीले के बुझ्नुपर्छ भन्दाखेरि दर्शकबिन्दुहरूले चाहिँ भगवान् बुद्धलाई यसरी देखासेखी गरेर तडक भडक तरिकाले पूजा गर्नुभन्दा पनि भगवान् बुद्धले बताउनु भएको पञ्चशीलको कन्सेप्ट के हो होइन, त्यसको कन्सेप्ट के हो त्यो बुझ्नुहोस् पहिला। हत्या नगर्ने, चोरी नगर्ने, नढाँट्ने भन्ने छ त्यहाँ होइन, त्यस्तो कुराहरू, त्यो पाँचवटा शीलहरू चाहिँ तपाईँले लिनुपर्ने हुन्छ है। त्यो आजको दिन एक दिन भए पनि तपाईँले अरू दिन लिनु सक्नु भएन भने पनि एक दिन चाहिँ त्यो पञ्चशील लिनुपर्ने हुन्छ। त्यस्तै चार आर्य सत्यको कुराहरू तपाईँले स्मरण गर्ने छ भने पुस्तकहरू पढ्ने। आर्य अष्टाङ्गिक मार्गहरू भगवान् बुद्धले यसरी बताउनु भएको छ कि पहिलो चरणमा यस्तो गर्नु, त्यसपछि तपाईँ यो स्टेपमा पुग्नुहुन्छ, त्यो स्टेपमा पुगेपछि तपाईँ त्यहाँ पुग्नुहुन्छ भनेको नै आर्य अष्टाङ्गिक मार्ग हो। त्यो आर्य अष्टाङ्गिक मार्गलाई तपाईँले फलो गर्नुभयो र पञ्चशीललाई फलो गर्नुभयो भने सबैभन्दा उत्तम पूजा भनेको त्यही हो,
यसको अर्थ
सबैभन्दा उत्तम पूजा
हामीले धेरै पैसा खर्च गरेर धेरै लामा गुरुहरूलाई प्रयोग गरेर
हो
झ्याली ढ्याङ्ग्रो ठोक्नुको अलावा पञ्चशील अष्टाङ्गिक आर्य अष्टाङ्गिक मार्ग
हो हो। आर्य अष्टाङ्गिक मार्गको फलो गर्ने, पञ्चशीलको अवलम्बन गर्ने, चार आर्य सत्यमा खास के भन्नु खोजेको हो सिद्धार्थ गौतमले भन्ने कुराहरू चाहिँ अलिकति अबौधहरूले पनि हेर्नु पर्यो, बुझ्नु पर्यो।
अवलम्बन गरेर,
त्यो तपाईँको हेर्दै नहेरिकन बुझ्दै नभनिकन यस्तो हो, यहाँ हो, त्यहाँ हो, शान्ति हो भनेर चाहिँ हुँदैन। त्यसलाई चाहिँ स्किप गर्नु भएन।
त्यही त अहिलेको अवस्था त के छ भने बौद्ध मार्गी विभिन्न जनसमुदायहरूले विभिन्न जात जाति समुदायका मान्छेहरूले भोट भाषा बुझ्नुहुन्न, सम्बोटा लिपि बुझ्नुहुन्न, होइन?
हजुर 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 हो
लामाहरूले पढ्नुहुन्छ, धर्मको गुरुहरूले पढ्नुहुन्छ, बुद्धको पूजा गरिएको भनिन्छ, तर उहाँहरूले चाहिँ एकदम आँखा चिम्म गरेर लामा गुरुहरूको विश्वास गरेर अहिलेसम्म अनुसरण भनौँ न, मान्दै अनुसरण गर्दै आइरहेको अवस्था हो के।
हजुर गरेर हजुर हजुर अहिलेसम्म त्यसरी आइरहेछ। हो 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 त्यसमा
अनि मैले आजको कार्यक्रममा मैले तपाईँलाई निम्ताउनु कारण के भने तपाईँ जस्तो दर्शन पढेको मान्छेले भनिदिनु पर्यो कि जनतालाई, दर्शकहरूलाई कि उपयुक्त बाटो के हो।
हजुर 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 हो, होइन यहाँले ठिक भन्नुभएको छ। त्यो आँखा चिम्लेर विश्वास गर्नु हुँदैन भन्नुभएको छ बुद्ध स्वयंले।
हो त।
जसरी एउटा उदाहरण चाहिँ बुद्धले एकदम तगडा उदाहरण के दिनुभएको छ भन्दाखेरि, जसरी सुनारले सुनलाई काटेर रेटेर घोटेर र पोलेर चेक गर्छ अरे, फेरि सुन है, काटेर रेटेर पोलेर र घोटेर चाहिँ चेक गर्छ अरे यो ओरिजिनल सुन हो कि होइन भनेर, नम्बरी सुन हो कि होइन भनेर है।
हो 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 हो।
हो त्यस्तै गरिकन भगवान् बुद्धले के भन्नुभएको छ भने, मैले जे जे कुरामा तत्त सम्बन्धी उपदेश दिएको छु त्यो उपदेशले चाहिँ ओहो भगवान् बुद्धले भनेको त ठिक होला भनेर आँखा चिम्लेर चाहिँ विश्वास नगर्नु। यसमा तिमीले अनुसन्धान गर्नु, विश्लेषण गर्नु, होइन, विचार गर्नु, चिन्तन गर्नु, मनन गर्नु, ध्यान गरेर एक्सपिरियन्स गर्नु, फिल गर्नु भनेको नि त अनुभव गर्नु भनेर चाहिँ यसरी भन्नुभएको छ। नत्र तपाईँले आँखा चिम्लेर चाहिँ भयो भने केही पुण्यको अंश चाहिँ भागीदार त हजुर हुन्छ नै। जस्तै यो झ्याली झ्याम्टा बजाउनेलाई पनि केही अंश त उनीहरूलाई पुण्य प्राप्त हुन्छ
सकारात्मक कामकै लागि, सकारात्मक भावकै लागि गरेको हुनाले पुण्य प्राप्ति हुन्छ।
गरेको हुनाले हो हो हो। तर हजुर, तर ठ्याक्कै भगवान् बुद्धले भन्नुभएको जस्तो पहिला के गर्ने, श्रवण,
तिमीले यसो गर्यौ भने म खुसी हुन्छु, आशीर्वाद दिन्छु भन्ने चाहिँ होइन।
त्यो होइन, त्यो होइन। किनभने भगवान् बुद्धले लास्टमा कम्प्लिटली भन्नुभएको छ नि त, मैले तिमीलाई बाटो देखाउन सक्छु, त्यो बाटोमा हिँड्ने नहिँड्ने तिमी आफै भर पर्छ भनेको छ।
अनि अर्को कुरा टिकाजी, समय पनि सकिँदैछ, अब प्रश्न धेरै छन्।
हजुर हजुर हजुर
भगवान यो बुद्धलाई, गौतम बुद्धलाई विष्णु भगवानको अवतार हो भनेर पछिल्लो समय स्थापित पनि गरिएको छ।
हजुर हजुर त्यो चाहिँ एउटा प्रोपागान्डा रचेको हो।
के हो यो? यो के हो खास? यो
यो चाहिँ एउटा प्रोपागान्डा मात्रै हो। यो चाहिँ अलिकति धेरै अहिले बौद्ध विद्वानहरूले एउटा षड्यन्त्र भनेर भनेको छ होइन, यो अलिकति बुद्धिज्मलाई अलिकति निस्तेज पार्ने एउटा षड्यन्त्र चाहिँ हुनसक्छ भनेर भनिएको छ। यो पहिला पहिलाको हाम्रो वैदिक गुरुहरूले भनेको कुरा होइन, पछिल्लो चरणमा यस्तै आदि हजुरदेखि चाहिँ हजुर एउटा चाहिँ
आदि शङ्कराचार्यले गौतम बुद्धलाई भगवान विष्णुको अवतारको रूपमा स्थापित गरिदिनु भएको छ।
गरेको थियो। र भारतवर्षमा पनि धेरै यो बुद्धको मूर्तिलाई कसैलाई शिवजी बनाइदिने अनि कसैलाई अरू अरू हनुमान बनाइदिने अनि हो यस्तो तरिकाले उनीहरूले पूजा गर्ने अहिले पनि छ, चलनहरू छ। त्यो चाहिँ अब यसलाई कम्प्लिटली बुद्धिज्मलाई चाहिँ यता हिन्दूमा कन्भर्ट गर्नको लागि अब कुनै स्ट्राटेजीहरू हो त्यो चाहिँ
भनेपछि यो हिन्दू र बौद्ध फरक फरक विषय हुन्।
फरक विषय भन्दाखेरि पनि यसको दर्शनै फरक छ। जस्तै हामी नित्य अनित्यको बारेमा एउटै ठाउँमा उभिन्छौँ, वैदिक र बौद्ध। सूची असूचीको बारेमा पनि होइन, पूर्व जन्म र यो जन्मको कुरा पनि, दुःख सुखको कुरा पनि, दुःखद र सुखद अनुभूतिको कुरामा पनि हामी एउटै ठाउँमा छौँ। तर आत्मा र अनात्माको बारेमा चाहिँ यसको ठ्याक्कै आकाश पाताल फरक छ। भगवान् बुद्धले अनात्मा किन भन्नुभएको त भन्दाखेरि तपाईँले खोज्दै जानु हुँदाखेरि पाउनुहुन्न, त्यही भएर अनात्मा छ भनेर भन्नुहुन्छ। तर वैदिकमा चाहिँ हो अनात्मा भन्नुपर्छ, आत्मा कहिल्यै त्यस्तो हुँदैन जुन तपाईँले सोचेको जस्तो हुन्छ भनेर भनेको छ।
आत्मा छैन अनात्मा छ भन्ने।
तर वैदिकमा चाहिँ के हो भने आत्मा कहिले पनि मर्दैन, आत्मा शाश्वत छ, आत्मा भनेको स्वतन्त्र छ, आत्मा भनेको एकल छ। यो चाहिँ तपाईँको मान्छे मर्ने बित्तिकै चाहिँ आत्मा चाहिँ ठ्याक्कै गएर ब्रह्मसँग चाहिँ त्यसको चाहिँ परमात्मासँग चाहिँ लीन हुन्छ अरे, मिल्छ अरे भनेर भनेको छ नि त होइन। जसरी उहाँहरूले त्यो दिनुभएको छ नि त्यो एउटा लजिक तर्क, त्यो चाहिँ भगवान् बुद्धले आजभन्दा धेरै 100 वर्ष अगाडि नै त्यसलाई चाहिँ पहिला नै उहाँले त्यो त्यसमा चाहिँ क्लियर गर्नुभएको हो नि त। आत्मा जसरी तपाईँले सोच्नु भएको छ त्यस्तो एकल पनि छैन, आत्मा स्वतन्त्र पनि छैन र आत्मा नित्य पनि होइन र त्यस्तो आत्मा छँदै छैन। यो चाहिँ एउटा चित्त सन्ततिको प्रवेग मात्रै हो भनेको छ क्या हजुरको। जस्तै टाढाबाट छाँगा थाहा छ हजुरलाई, गाउँघर छाँगा थाहा छ, छाँगा हेर्दाखेरि सेतो त्यो बसिरहेको जस्तो होला कि टक्क अडेको जस्तो देख्छ कि हजुर टाढाबाट हेर्नुभयो भने।
छाँगा, पानीको छाँगा हो,
तर वास्तवमा नजिक गएर हेरेपछि मात्रै थाहा हुन्छ कि तपाईँको त्यसको पानीको मोलिक्युल्सहरू, वाटर मोलिक्युल्स हुन्छ नि त्योभित्र, त्यो चाहिँ लाखौँ करोडौँ चाहिँ एकैछिनमा सेकेन्ड सेकेन्डमा मिली सेकेन्डमा चेन्जेसहरू हुन्छ र हलचल भइरहेको हुन्छ।
त्यहाँ पानी बगिरहेको छ हो।
त्यस्तै गरिकन मान्छेको आत्मा भनौँ अथवा चित्त भनौँ अथवा चेतना भनौँ पनि त्यस्तै हो। जस्तै अघि भएको सोच अहिले भएको होइन, त्यो अब आउने सोच नयाँ सोच आइरहेको छ के हो, आइरहेको छ, भङ्ग भइरहेको छ, उत्पन्न भइरहेको छ, भङ्ग भइरहेको छ, अस्थिर छ, उत्पन्न हुन्छ भङ्ग हुन्छ, उत्पन्न हुन्छ भङ्ग हुन्छ भनेको मतलब नाश हुन्छ, त्यो मरेर जान्छ भनौँ न।
सोच अस्थिर छ,
त्यही भएर चाहिँ बडी सेल्सहरू हेर्नु न, नयाँ सेल्स आउँछ पुरानो सेल्स मर्छ भन्छ नि साइन्सले।
हो हो
त्यो चाहिँ टाइपको चाहिँ त्यो चाहिँ धेरै वर्ष अगाडि नै भगवान् बुद्धले पत्ता लगाउनु भयो हो कि यो हाम्रो मस्तिष्कमा आउने विकल्पनाहरू पनि त्यस्तै हो, सोचहरू, कल्पनाहरू, झझल्कोहरू सबै त्यही हो। त्यही भएको कारणले आत्मा हुँदैन, अनात्मा हो भनेर चाहिँ भनिएको छ। त्यही भएर चाहिँ अघि म हजुरको प्रश्नमा आउँछु। अब चाहिँ भगवान् बुद्धले कहिले पनि अवतारीको अवधारणा राख्नु भएको छैन, अघि सार्नु भएको छ, कन्सेप्ट अघि सार्नु भएको छैन, त्यस्तो छ। किन भन्दाखेरि उहाँले जन्मिँदाखेरि त्यो बेबी बुद्ध भनेर एउटा औँला ठडाएको छ नि अहिले, त्यो चाहिँ जन्मिँदाखेरिको हो त्यो पिक्चर चाहिँ।
हो हो
सात पहिलो सरेर चाहिँ यो लोकमा म उत्कृष्ट सर्वश्रेष्ठ मानव हुँ, उत्कृष्ट सर्वश्रेष्ठ मानव हुँ र यो नै मेरो अन्तिम जन्म हो भनेर चाहिँ त्यस्तो उद्घोष गर्नुभएको छ, सिंहनाद गर्नुभयो। त्यस्तो सानो बच्चाले भर्खर जन्मेको सिद्धार्थ गौतमले।
यो कुरो धर्मशास्त्रले भन्छ।
त्यो बुद्ध जीवनीमा हजुरले हेर्न सक्नुहुन्छ, बुद्ध चरित्रमा हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ त त्यस्तो छ। त्यो भएको हुनाले कसरी चाहिँ अवतारी आउन सक्छ?
बुद्ध कसैका अवतार पनि होइनन्, अब नयाँ आउने अवतार पनि होइन।
कसरी नौौँ अवतारी पनि होइन, दसौँ अवतारी पनि होइन, होइन त्यो होइन होइन। त्यो अनुसारले हेर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ फिक्टिसियस बेसमा क्रिएट गरेको एउटा प्रोपोगान्डा मात्रै हो त्यो चाहिँ होइन, तपाईँ त्यसमा सत्य त छैन।
अनि अब अर्को कुरा टिकाजी, यो यतिौँ बुद्ध जयन्ती भनिन्छ। मैले आज कार्यक्रमको उठानमा पनि यतिौँ मैले तिथिमिति टोकिनँ।
हो हजुर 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 हजुर
यो 2568 हो कि 2648 हो कि यो बुद्ध जयन्ती हो कि बुद्ध पूर्णिमा हो कि, निकै निकै झोल छ है।
हजुर आहा ल ल यहाँले एकदमै यो चाहिँ एकदमै एकदमै हजुर हस्, एकदमै यहाँले एकदमै सान्दर्भिक समसामयिक र सान्दर्भिक प्रश्न अहिले त्यही हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ, एकदम संक्षेपमा प्लिज।
धेरै मान्छेलाई लाग्छ कि यो जन्मेको मिति हो, 2568औँ बुद्ध जयन्ती मानिरहेको छ नि। अब गभर्मेन्टले पनि होइन, सरकार पक्षले पनि, राज्यले पनि एउटा बिदा दिनुभएको छ होइन, बिदा दिएको छ भनौँ न। 2568औँ बुद्ध जयन्ती भनेर भनेको छ। त्यसरी हामीले नबुझौँ। अब जन्मेको जन्म जयन्ती भन्छ नि हजुर, बर्थडे सेलिब्रेसन हो कि यो के हो? जयन्ती भनेको त बर्थडे सेलिब्रेसन हो नि, तर वास्तवमा 2568औँ चाहिँ के हो भन्दाखेरि मृत्यु भएको चाहिँ हो क्या।
हो हो ए
कुशीनगरमा जब उहाँले
महापरिनिर्वाण गर्नुभयो भनौँ न,
गर्नुभयो अथवा भौतिक शरीर त्याग्यो भनौँ न, गाउँले भाषामा उहाँले प्राण त्याग्नुभयो भनौँ न, प्राण त्यागेको चाहिँ अहिले तपाईँको चाहिँ कति भयो त भन्दाखेरि 2568 हुन्छ,
प्राण त्याग्नुभयो 2568 वर्ष भयो।
68 हुन्छ। अब म भन्दै जान्छु अझै। अब त्यसपछि गरेर त्यहाँ कहिले पनि कुनै पनि पब्लिक मान्छेहरू सर्वसाधारण कन्फ्युज हुनु भएन। बुद्ध ठ्याक्कै खसेको भनौँ न, भौतिक शरीर त्यागेको चाहिँ 2568 हो। अर्को साल चाहिँ तपाईँ कति 69 हुन्छ अब होइन, हुन्छ।
2569 हुन्छ।
अहिले चाहिँ 68मा छौँ है हामी। उसो भएदेखि भगवान् बुद्धले बुद्धत्व लाभ गरेको चाहिँ कति भयो त भनेर मान्छेले सोध्यो भने त्यो चाहिँ तपाईँको 2683 है, 2683 भयो। त्यो चाहिँ बुद्धत्व, बुद्ध गएमा भारतवर्षको ज्ञान प्राप्त गरेको चाहिँ त्यति भएको छ है।
ज्ञान प्राप्त गरेको भनौँ न।
अब आयो त्यो दुईवटा भयो होइन, दुईवटा घटना भयो। अब अर्को घटना सुन्नुहोस् है। अनि ठ्याक्कै जन्मेको चाहिँ त अब ईसापूर्वमा हो।
हो
ईसापूर्व चाहिँ घट्दै जान्छ, एडी र बिसी चाहिँ बढ्दै जान्छ क्या। भनेको मतलब यो विक्रम सम्वतहरू चाहिँ बढ्दै जान्छ क्या। अब पोहोर 80 छ भने अहिले फेरि अर्को साल पनि 80 हुन्छ त, 81 हुन्छ, 82 हुन्छ नि, बढ्दै जान्छ त्यो।
हो ईसा पूर्व नै घट्दै जाने भयो।
अनि त्यो चाहिँ घट्दै जानुभयो है। अब त्यसलाई तपाईँको प्लस माइनस प्लस माइनस गर्दै जाने हो भने जन्मेको चाहिँ तपाईँको कति भयो त भन्दाखेरि 2600 कति भयो त 48 हुन्छ।
2648।
हजुर, भनिसकेपछि त जन्म जयन्ती त 2648 हो, तर यहाँ मानाइराखेको छ 2558।
हो हो
अब 68 भनेको छ।
2568 भनिएको छ।
अब यो के भयो त भनेर मान्छे कन्फ्युज हुनसक्छ होइन। त्यो भएको कारणले म हजुरलाई अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि त्यही भएर यसलाई त्रिसंयोग दिवस भन्नुपर्छ। बुद्ध जयन्ती भन्नुभन्दा पनि राज्य पक्षले त्यसलाई चाहिँ अथवा पञ्चाङ्ग निर्णय समितिले क्यालेन्डरहरू तयार पार्दा
होइन, यसको अथोराइज पर्सन, अथोराइज एउटा निकाय अङ्ग भनेको त लुम्बिनी विकास कोष।
कोष पनि हो, उनीहरूले विचार गर्नुपर्ने हो।
यसले कुनै समय यो बारेमा करेक्सन गर्न पनि खोजेको थियो क्यारे कि?
यस्तो यो बारेमा उनीहरूले कुरा निकालेको मैले अहिलेसम्म कहीँ पनि देखाएको छैन। त्यो बडो विडम्बनाको कुरा छ, अचम्मको कुरा छ। चाहिने कुराहरू हो यस्तो। तपाईँको जन्मेको कहिले, बुद्धत्व लाभ गरेको कहिले, परिनिर्वाण भएको कहिले, जयन्ती भनेर भन्नु मिल्छ कि मिल्दैन? थाइल्यान्डमा, लाओसमा, क्याम्बोडियामा, भियतनाममा, श्रीलङ्कामा अहिले तपाईँको वैशाख डे भनेर मनाइरहेको छ, बुद्ध पूर्णिमा भनेर मनाइरहेको छ। भनेपछि नेपालमा मात्रै बुद्ध जयन्ती भनेको के हो? जन्मेको भनेको हो नि त,
भनेपछि हामीले बुद्ध जयन्ती नभन्ने,
होइन? यो चाहिँ मृत्यु भएको डे हो 68 चाहिँ।
भनेपछि जन्मेको दिन त भएन यो।
यदि अघि हामीले भने जस्तै, हजुर होइन, अघि हामीले भने जस्तै 2648 हो भने त साँच्चीको जयन्ती नै हो फेरि।
त्यसो भए
तर एउटा हामीले त्यति दुःख मानिहाल्नुपर्ने कुरा छैन। फेरि यहाँ एउटा खुसीको त्यान्द्रो पनि छ, हेर्नुहोस् है। हामीले विश्वास गर्ने आधार चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ बुद्ध जयन्ती भन्दा त्रिसंयोग दिवस अथवा बुद्ध पूर्णिमा भनेर मनाउनुपर्छ।
तिनटै संयोग एउटै तिथिमा परेको भएर यसलाई भन्न मिल्यो,
हो स्याबास, हो त्यही मैले अन्तिममा तपाईँलाई त्यही भनेको, वैशाख पूर्णिमाकै दिन जन्म हुनु, वैशाख पूर्णिमाकै दिन ज्ञान प्राप्त हुनु, वैशाख पूर्णिमाकै दिन चाहिँ कुशीनगरमा उसको महापरिनिर्वाणमा प्रवेश हुनु, त्यो तिनटै एउटै यो उसमा तिथिमा पऱ्यो हुनाले त्रिसंयोग दिवस भनेर चाहिँ हामीले चाहिँ मान्ने हो। यसलाई चाहिँ जयन्ती मात्रै होइन, जयन्ती भनेको त जन्मेको दिन हो, यो त त्रिसंयोग दिवस वा बुद्ध पूर्णिमा भनेर मान्नुपर्छ।
त्रिसंयोग दिवस भनेर मान्नु
यसको टाइटल नै चेन्ज गर्नुपर्ने हुन्छ।
हुन्छ। टिकाजी, तपाईँले आजको बसाइमा हामीलाई आफ्नो अमूल्य समय दिएर निकै धेरै हामीले जान्नै पर्ने बुझ्नै पर्ने कुराहरू हामीलाई सुनाइदिनु भयो, बताइदिनु भयो।
हस् हस् हजुर हजुर हजुर
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
फेरि पनि यस्तै मौका समय गरी जुर्यो भने हाम्रो बसाइलाई निरन्तरता दिउँला।
स्योर हजुर हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि अब मलाई यहाँसम्म आएर चाहिँ हजुरले मलाई यो हाम्रो अत्यन्त लोकप्रिय होइन सगरमाथा टेलिभिजन मार्फत चाहिँ तपाईँले आम जनमासमा चाहिँ भगवान् बुद्ध कस्तो हो, जन्म के हो, बुद्धत्व लाभ के हो होइन, महापरिनिर्वाण कस्तो हो भनेर चाहिँ, अथवा कर्मकाण्डीय कस्तो हो, दर्शन शास्त्रमा बेस गऱ्यो भने कस्तो हुन्छ भनेर धेरै चाहिँ एउटा दुईवटा शब्दहरू भनौँ न, एउटा मेरो मनको कुराहरू अथवा मैले जानेको कुराहरू पब्लिकमा आज सेयर गर्ने हजुरले मौका दिनुभएको छ। त्यसको लागि हजुरलाई पनि मुरी मुरी धन्यवाद। त्यसको साथै हाम्रो सगरमाथा टेलिभिजनको सबै युनिटलाई अझै आउँदो दिनहरूमा हजुरले अझै पनि लोकप्रिय बन्नुहोस्, त्यसको पनि शुभकामना दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदा तपाईँहरूलाई पनि सबैलाई, सबै आम जनता जसले चाहिँ सगरमाथा टेलिभिजन हेरिरहनु भएको छ तपाईँहरू सबैलाई ह्याप्पी बुद्ध पूर्णिमा है।
Thank you.
धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष टीका शेर्पासँगको संवादमा। आज हामीले यहाँहरूलाई बुद्ध जयन्तीको सेरोफेरोमा रहेर हाम्रो समय यहाँहरूको लागि समर्पण गऱ्यौँ। हामीलाई हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि बुद्ध पूर्णिमाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीलाई हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद पुनः व्यक्त गर्दै आजका लागि मेरो आजको अतिथि टीका शेर्पा सहित म गणेशमान गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।